नमस्ते, कोनिचिवा। आज चाहिँ हाम्रो लेसन 10 है, दाइजुखाको चाहिँ हाम्रो चाहिँ सेकेन्ड होमवर्कको चाहिँ पालो छ है त। अब सेकेन्ड होमवर्कमा हेर्नु होला, योनबानमा चाहिँ रेमा चाहिँ कसरी लेखेको छ है त। योनबानको पालो है। यो इचिबान अगाडिको रेन्सी बी है, रेन्सी बीको चाहिँ इचिबान, निबान, सानबानको चाहिँ मैले होमवर्क बनाएर भिडियो हालिसकेको छु होइन। अब पालो आयो रेन्सी बीको चाहिँ योनबानको पालो है त। यहाँ पिक्चर छ है, यहाँ पिक्चरमा यहाँ बनाइदिएको छु है। रे इचीमा चाहिँ सुरु पिक्चर बुझौँ ल। रे इची भनेको एक्जाम्पल 1 है। एक्जाम्पल 1मा चाहिँ बक्सको भित्र के छ त, कैँची छ है। अनि रेनीमा चाहिँ होइन, यो मान्छे चाहिँ अफिसमा छ होइन, अफिसमा काम गरिरहेछ। अनि इचीमा चाहिँ कारको माथि चाहिँ साइकल छ है, कारको माथि साइकल छ। अनि निबानमा चाहिँ ढोकाको पछाडि चाहिँ केटा बच्चा छ है, नानी छ है, ढोकाको पछाडि चाहिँ केटा बच्चा छ होइन। अनि तिनमा चाहिँ बुकको मुनि चाहिँ फोटो छ है, बुकको मुनि के छ त, फोटो छ। अनि चारमा चाहिँ केटा बच्चा र केटी बच्चीको बिचमा कुकुर छ है, केटा बच्चा र केटी बच्चीको बिचमा के छ त, कुकुर छ है। अब यो बुझिसकेपछि अब रे इचीमा जाउँ है त। रे इचीमा गएर रे इचीमा हेर्नु होला है त। हासामी भनेको के हो त, कैँची है। अब बुकले चाहिँ कसरी सिकाएको रहेछ भन्दाखेरि चाहिँ हासामी वा दोकोनी आरिमासका भन्ने सिकाएको छ है। यसको मिनिङ के हो त, कैँची चाहिँ कहाँ छ भनेको छ होइन। अनि बुकले के गरेछ त, हाकोनो नाखानी आरिमास गरेको छ है, बक्सको भित्र छ। हेर्नुहोस् है, सुरुमा चाहिँ हासामी वा दोकोनी आरिमासका भन्ने क्वेसन बनाउनु पर्यो होइन, कैँची कहाँ छ भन्ने क्वेसन बनाउने। अनि एन्सर के हुन्छ त, हाकोनो नाखानी आरिमास भनेको चाहिँ बक्सको भित्र छ। यहाँ पिक्चर हेर्नुहोस् त, कैँची बक्सको भित्र छ कि छैन, यहाँ बुक पनि हेर्न सक्नुहुन्छ है, कैँची चाहिँ बक्सको भित्र छ है। त्यसै गरी रेनी निमा छौँ है। रेनीमा चाहिँ मिरा सान रहेछ है, यो मान्छे को रहेछ, मिरा रहेछ है। मिरा सान वा दोकोनी इमासका भन्ने क्वेसन बनाउनु पर्यो है। मिराजी चाहिँ कहाँ हुनुहुन्छ भन्ने क्वेसन बनाउने। अनि एन्सर के छ त, जिमुसियोनी इमास भनेको अफिसमा हुनुहुन्छ होइन। यहाँ रेनी पनि हेर्न सक्नुहुन्छ, मिरा सान वा दोकोनी इमासका, मिराजी चाहिँ कहाँ हुनुहुन्छ, जिमुसियोनी इमास अफिसमा हुनुहुन्छ भन्ने यसरी बनाउने। अब बाँकीको इचिबान, निबान, सानबान, योनबान पनि सुरुमा क्वेसन बनाउने अनि पिक्चर हेरेर एन्सर लेख्ने है त। अब इचिबानमा जाउँ, जितेन्सिया भनेको साइकल है त। अब हामीले सुरु क्वेसन कस्तो हुन्छ सुरुमा, जितेन्सिया वा दोकोनी होइन। अब यसमा आरिमास लाउने कि इमास लाउने पछाडि, अब यहाँ पछाडि आरिमास लाउने कि इमास लाउने भन्नुहोस् त, यहाँ आरिमास लगाउने है। आरिमास भनेको चाहिँ सास नफेर्नेमा प्रयोग हुन्छ है। अब साइकल त सास नफेर्ने हो, त्यही भएर आरिमासका। जितेन्सिया वा दोकोनी आरिमासका भनेको साइकल चाहिँ कहाँ छ भनेर यसरी क्वेसन बनाउने। अनि हाम्रो एन्सर हेर्नुहोस् त है, साइकल कहाँ छ त, कारको माथि छ है। बुकमा हेर्न सक्नुहुन्छ, कारको माथि छ। अब हाम्रो एन्सर कस्तो हुने भयो भन्दाखेरि चाहिँ कुरुमानो उए, उए भनेको चाहिँ माथि, अप, एबभ है। अनि यसमा नि पार्टिकल आउने, किनकि डिरेक्सन हो नि त। कुरुमानो उए नि आरिमास भनेर लाउनुपर्छ है। कुरुमानो उए नि आरिमास भनेको चाहिँ कारको माथि छ भन्ने यसरी बनाउनु पर्यो है। त्यसै गरी निमा जाउँ, ओतोकोनोको है, ओतोकोनोको भनेको केटा बच्चा है। अब हाम्रो सुरुमा क्वेसन कस्तो हुन्छ त, ओतोकोनोको वा डोकोनी। अब यो आरिमासका कि इमास लाउने त भन्नुहोस् त, इमास लाउनुपर्छ है। यहाँ के लाउने, इमास लाउने। किन इमास लाउने भनेर भन्दाखेरि चाहिँ ओतोकोनोको भनेको लिभिङ थिङ्स हो, सास फेर्ने हो, त्यही भएर यहाँ इमास लाग्छ। अनि का हाल्यो भने क्वेसन हुन्छ। ओतोकोनोको वा दोकोनी इमासका भनेको चाहिँ केटा बच्चा कहाँ छ भनेर क्वेसन गर्ने। जस्तै ढोकाको पछाडि छ, बुकमा पनि ढोकाको पछाडि छ होइन। अब हाम्रो एन्सर के हुन्छ त, दोआनो उसिरो, उसिरो भनेको ब्याक पछाडि, अनि नि लाउने, दोआनो उसिरो नि इमास हुन्छ है। इमास किन आयो भन्दाखेरि चाहिँ केटा बच्चा छ, ढोकाको पछाडि छ भनेको छ, त्यही भएर इमास आएको है। दोआनो उसिरो नि इमास। त्यसै गरी सानबानमा जाउँ है। सानबानमा चाहिँ स्यासिन, स्यासिन वा डोको नि आरिमासका भनेर हामीले सुरुमा क्वेसन बनाउने है। स्यासिन वा दोकोनी आरिमासका भनेको चाहिँ फोटो कहाँ छ है। यहाँ आरिमास आयो, स्यासिन भनेको सास नफेर्ने हो, त्यही भएर आरिमास आयो। स्यासिन वा दोकोनी आरिमासका फोटो कहाँ छ भनेर बनाउने। अनि बुकको चाहिँ तल छ है, हेर्नुहोस् त है, बुकको तल छ। अब हाम्रो एन्सर के हुन्छ त? होन्नो सितानी आरिमास भनेर बनाउनु पर्यो है। होन्नो सितानी आरिमास भनेको चाहिँ बुकको तल छ। यहाँ आरिमास किन आयो भन्दाखेरि सुरुमा फोटो कहाँ छ भनेछ नि त, त्यही भएर यसले चाहिँ फोटो जनाउँछ है। बुकको तल छ, के छ त? फोटो छ, त्यही भएर फोटो सास नफेर्ने, त्यही भएर आरिमास आएको है। त्यसै गरी योनबानमा जाउँ, इनु, इनु भनेको डग है। अब हाम्रो क्वेसन बनाउने, इनु वा दोकोनी, अब यहाँ आरिमास कि इमास लाउने? यहाँ इमास लाउनुपर्छ है, किनभने कुकुर सास फेर्ने हो, त्यही भएर इमास का गर्ने है। इनु वा दोकोनी इमास का गर्ने है, कुकुर चाहिँ कहाँ छ भनेर क्वेसन बनाउने है। अब हेर्नुहोस् त, केटा बच्चा र केटी बच्चीको बिचमा छ भने बनाउनु पर्छ है। हेर्नुहोस् त, केटा बच्चा र केटी बच्चीको बिचमा छ भने बनाउने। अब हाम्रो एन्सर के हुने भयो त? ओतोकोनो को तो ओन्नानो को नो, बिचलाई के भन्छ? आइदा भन्छ है। आइदानी आरिमास यसरी बनाउनु पर्यो है। ओतोकोनो को तो यहाँ इमास गर्ने है, इमास किनभने कुकुर हो नि त है, कुकुर कहाँ छ भनेछ नि त्यो इमास है। ओतोकोनो को तो ओन्नानो को नो आइदानी इमास गर्ने है, केटा बच्चा र केटी बच्चीको बिचमा छ गर्ने होइन। अब यसलाई अर्को नि गर्न मिल्छ है, कोदोमो नो आइदानी इमास गर्नुपर्छ है। यो गर्दा पनि हुन्छ है। कोदोमो भनेको के हो त? केटाकेटी, चिल्ड्रेन्स है, केटाकेटीको बिचमा छ गरेर यसरी पनि गर्न सकिन्छ। अब पालो आयो गोबानको है। गोबानको लागि चाहिँ हजुरहरूले चाहिँ यो पिक्चर हेर्न सक्नुहुन्छ है। यहाँ पिक्चर होइन, यहाँ पिक्चर दिएको छ होइन। यो पिक्चर चाहिँ मैले यहाँ यिनै बनाइदिएको छु होइन, सकि नसकी होइन। यो पिक्चर हेरेर चाहिँ अब हामीले एन्सर लेख्नुपर्ने हुन्छ है त। सुरुमा एकचोटि पिक्चर चाहिँ मजाले बुझ्नु है त, के छ भन्दाखेरि है, यहाँ बिचमा चाहिँ पहाड छ है, अनि पहाडमा चाहिँ होइन यहाँ अगाडि चाहिँ दुईवटा बाँदर छ है, अनि त्यसै गरी यहाँ मान्छे छ, अनि यतातिर चाहिँ यो अफिस भयो, अनि यता यो के अरे भनौँ न पसल भयो होइन। अनि त्यसै गरी यता चाहिँ जिदो हान्ने बाइकहरू भयो, अनि पान्डा भयो, अनि हात्ती छ, अनि यहाँ चाहिँ टोइलेट छ, घडी छ, अनि उमियागे छ है। अब यो पिक्चर बुझिसकेपछि अब हामीले चाहिँ सुरुमा चाहिँ रे इचीमा जाउँ है त। अब रे इचीमा हेर्नुहोस् यहाँ के लेखेको छ भन्दाखेरि बुकले चाहिँ है, जस्तै बासु नोरिबा भन्छ है। बासु नोरिबा भनेको चाहिँ बस चढ्ने ठाउँ है। अब यो बुकले चाहिँ तपाईँलाई कसरी सिकाएको रहेछ भन्दाखेरि चाहिँ बासु नोरिबा वा दोकोनी आरिमासका भनेर यसरी क्वेसन बनाउनु भनेर सिकाएको छ है। यसको मिनिङ के भयो त? बस चढ्ने ठाउँ चाहिँ कहाँ छ भनेको छ है। अनि यहाँ चाहिँ किन नि पार्टिकल आयो भन्दाखेरि दोको भनेको प्लेस हो, त्यही भएर प्लेसमा नि पार्टिकल लगाउने अनि पछाडि आरिमास हुन्छ है। अनि का भनेको चाहिँ क्वेसन मार्क भयो। बासु नरिबा वा दोकोनी आरिमासका भन्ने क्वेसन बनाएको छ। अनि हाम्रो एन्सर के हुन्छ त? टोइरेनो माइनी आरिमास भनेर बनाएको छ है। यसको मिनिङ के हो त? टोइलेटको अगाडि छ अरे। हेर्नुहोस् त अब कहाँ छ त बस होइन, यो बस भयो, अनि यहाँ के छ? टोइलेट है, टोइलेटको अगाडि छ है। बुक पनि हेर्न सक्नुहुन्छ है। बुकमा चाहिँ होइन ठ्याक्क टोइलेटको अगाडि नै छ है। यो मैले बनाउँदाखेरि चाहिँ अलिकति सरेछ होइन, यहाँ चाहिँ के छ त? टोइलेटको अगाडि नै छ है। त्यसै गरी रेनीमा छ एक्जाम्पल दुईमा चाहिँ पान्डा है। पान्डा थाहा छ तपाईँहरूलाई, पान्डा भनेको चाहिँ जनावर होइन। पान्डा वा दोकोनी इमासका भनेर बनाएको छ है। पान्डा कहाँ छ भनेको छ होइन। अब यहाँ किन इमास आयो भन्दाखेरि पान्डा के हो त? सास फेर्ने हो है। यो सास फेर्ने जनावर भएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ इमास आयो। अनि यहाँ चाहिँ किन नि आयो भन्दाखेरि दोकोले चाहिँ प्लेस जनाउँछ, त्यही भएर नि आयो है। पान्डा वा दोकोनी इमासका भनेको चाहिँ पान्डा चाहिँ कहाँ छ भनेर चाहिँ क्वेसन बनाएको छ। अनि एन्सर के छ त? ओकी किनो सितानी इमास भनेको छ। ओकी किनो सितानी इमास भनेको चाहिँ ठुलो रुख है, ठुलो रुखको तल छ। यहाँ पिक्चर हेर्न सक्नुहुन्छ है, रुखको तल छ है, ठुलो रुख, यो चाहिँ ठुलो रुख हो अनि यसको तल चाहिँ पान्डा छ है। हजुरहरूले चाहिँ बुक पनि हेर्न सक्नुहुन्छ है। रुखको तल चाहिँ छ होइन, ठुलो रुखको तल छ। अब यसै गरी अब हामीले चाहिँ अब एकमा अब हामीले सुरुमा क्वेसन बनाउने अनि एन्सर लेख्ने है त। अब सुरु गरौँ है त है। अब रेसुतोरान, सुरुमा चाहिँ रेसुतोरान वा दोकोनी आरिमास्का भनेर हामीले बनाउनु पर्छ है। रेसुतोरान वा दोकोनी आरिमास्का भन्ने क्वेसन बनाउने है। यहाँ चाहिँ हामीले आरिमास लाउनु पर्छ, किनभने रेसुतोरान भनेको के हो त? नाउन है, यो नन लिभिङ थिङ्समा पर्छ, त्यही भएर आरिमास्का। रेसुतोरान वा दोकोनी आरिमास्का भनेको रेस्टुरेन्ट चाहिँ कहाँ छ भनेर क्वेसन गर्ने है। अब हाम्रो एन्सर कस्तो हुन्छ? अब यहाँ हेर्नुहोस् है, पिक्चर हेरेर चाहिँ अब कहाँ छ त रेस्टुरेन्ट भन्दाखेरि चाहिँ यहाँ जिमुसियो छ है। जिमुसियो भनेको के हो त? अफिस होइन। यहाँ जिमुसियो छ अनि जिमुसियोको चाहिँ यता पल्लोपट्टि होइन, यहाँ टाँसिएको छ है, टाँसेको छ, जिमुसियोको पल्लोपट्टि चाहिँ रहेछ है। अब हाम्रो एन्सर के हुन्छ भन्दाखेरि चाहिँ जिमुसियो होइन, जिमुसियो नो तोनारिनी आरिमास गर्नुपर्छ है। जिमुसियो नो तोनारिनी आरिमास भनेको के हो त? अफिसको पल्लोपट्टि छ। हेर्नुहोस् त, जिमुसियोको अफिसको पल्लोपट्टि छ भन्ने मिनिङ बुझिन्छ है। अब मैले चाहिँ अब अफिसको पल्लोपट्टि छ भन्ने सिकाएको छु है। अब यसको चाहिँ लोकेसन चाहिँ अब धेरै खालको तरिकाले भन्न मिल्छ है। मैले जे सिकाएको छु त्यही लेख्नुपर्छ भन्ने छैन, यसको लोकेसन धेरै खालको तरिकाले भन्न मिल्छ होइन है। जस्तै अफिसको चाहिँ कुन साइडमा छ त? लेफ्ट साइड होइन, यसलाई हिदारी पनि भन्छ नि त होइन। अब यसलाई चाहिँ अब यो पनि गर्न पाइन्छ है, जिमुसियो नो हिदारिनी आरिमास होइन। जिमुसियो नो हिदारी। अब यहाँ तपाईँले हिदारी पनि लेख्न सक्नुहुन्छ है। जिमुसियो नो हिदारिनी आरिमास भनेको के हो त? अफिसको लेफ्ट साइडतिर छ होइन। तपाईँ ठ्याक्कसँग अफिसको अगाडितिर उभिनु भयो भने होइन, तपाईँको राइट साइड चाहिँ यता पऱ्यो, लेफ्ट साइड चाहिँ उता पऱ्यो, त्यही भएर चाहिँ अफिसको लेफ्ट साइडमा छ पनि भन्न चाहिँ पाइन्छ है, नपाइने होइन। तर चाहिँ अहिले चाहिँ मैले तोनारी गर्दै है, तोनारी भनेको के हो त? पल्लोपट्टि भनेको है। जिमुसियो नो तोनारिनी आरिमास भनेर यसरी बनाउनु पर्छ। त्यसै गरी दुईमा जाउँ, जौ। जौ भनेको के हो त? हात्ती है। अब हाम्रो क्वेसन कस्तो हुने भयो त? जौ वा दोकोनी। अब यहाँ आरिमास कि इमास गर्ने त भन्दाखेरि चाहिँ यहाँ चाहिँ हामीले इमास गर्नुपर्छ। यहाँ किन इमास गर्नुपर्छ भन्दाखेरि हात्ती छ नि त, यहाँ हात्ती भनेको त लिभिङ थिङ्स हो, सास फेर्न पर्छ, त्यही भएर सास फेर्ने जहिले पनि इमासमा लेख्नुपर्छ। अनि का हाल्यो भने क्वेसन हुन्छ है। जौ वा दोकोनी इमास का भन्ने सुरुमा क्वेसन बनाउने, हात्ती चाहिँ कहाँ छ भनेर क्वेसन बनाउने है। अब हात्ती कहाँ छ हेर्नुहोस् त है, हात्ती कहाँ छ? पहाडको पछाडि छ पनि भन्न पाइयो होइन। हेर्नुहोस् त बुकमा है, पहाडको पछाडि छ कि छैन? पहाडको पछाडि छ पनि भन्न पाइयो। अनि यता टोइलेट र पान्डाको बिचमा छ पनि भन्न पाइयो। टोइलेटको राइट साइड यसरी हेर्दाखेरि चाहिँ राइट साइडमा पर्छ होइन, टोइलेटको राइट साइडमा छ पनि भन्न पाइयो, पान्डाको लेफ्ट साइडमा छ पनि भन्न पाइयो है। लोकेसन हामीले जसरी पनि दिन सकिन्छ है। मैले चाहिँ अब एउटा बनाइदिएँ त है। जौवा दोकोनी इमासका, हात्ती कहाँ छ भन्दाखेरि पहाडको पछाडि छ होइन। पहाडलाई के भन्छ त? यामा भन्छ है। यामानो उसिरोनी इमास भनेर यसरी बनाउनु पर्छ है। यामानो उसिरोनी इमास भनेको चाहिँ पहाडको पछाडि छ भनेर बनाउने होइन। यसको अर्को पनि गर्न मिल्छ है, जस्तै अर्को अल्टरनेटिभ है यो तोइरे तोइरे तो पान्डानो आइदानी आइदानी इमास भनेर यसरी पनि बनाउन चाहिँ सकिन्छ है, नसकिने होइन है। तोइरे तो पान्डानो आइदानी इमास भने के हो त? टोइलेट र पान्डाको बिचमा छ, टोइलेट र पान्डाको बिचमा छ भने यसरी गर्न सकिन्छ। अर्को पनि कस्तो गर्न सकिन्छ भन्दाखेरि चाहिँ तोइरे नो, अब यता भने चाहिँ कुन साइड पर्यो त? मिगी होइन, तोइरेनो मिगिनी इमास भनेर यो पनि गर्न चाहिँ सकिन्छ है। टोइलेटको राइट साइडमा छ पनि भनेर बन्न सकिन्छ। अर्को चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ पान्डानो, अनि पान्डाको कता पर्यो त? यता लेफ्ट पर्यो है। त्यही भएर यसलाई के हुन्छ त? हिदारी हुन्छ है। पान्डानो हिदारिनी इमास भनेर है, पान्डाको लेफ्ट साइडमा छ भने यसरी हामीले गर्न सकिन्छ। लोकेसन चाहिँ अब आफूले कसरी बुझ्छौँ होइन, त्यही लोकेसन लगाउने हो है त। त्यसै गरी सानबानमा जाउँ। अब जिदोहान बाइकी, जिदोहान बाइकी भनेको एउटा भेन्डिङ मेसिन है। जिदो भनेको चाहिँ अटोमेटिक भयो है। हान बाई भनेको सेलिङ, अनि किले चाहिँ मेसिन भन्ने मिनिङ बुझिन्छ। त्यही भएर जिदो हान बाइकी भनेको चाहिँ अटोमेटिक सेलिङ मेसिन भन्ने मिनिङ बुझिन्छ है। सुरुमा हामीले क्वेसन बनाउनु पर्यो, जिदोहान बाइकी वा दोकोनी आरिमास्का भन्ने क्वेसन बनाउने है त। अब क्वेसन कस्तो हुन्छ त? जिदो हान बाइकी वा दोकोनी आरिमास्का भनेर हामीले सुरुमा यसरी क्वेसन बनाउनु पर्यो है। जिदो हान बाइकी वा दोकोनी आरिमास्का भनेको चाहिँ भेन्डिङ मेसिन चाहिँ कहाँ छ भनेर क्वेसन बनाउने। अब हाम्रो एन्सर कस्तो हुने भयो भने यहाँ बिचरा बुक हेर्नु होला, बुकमा चाहिँ भेन्डिङ मेसिन यहाँ तल छ है, भने चाहिँ कता छ त? अफिसको चाहिँ नजिकमा छ भनेर बनाउनु पर्ने हुन्छ होइन। या त अफिसको नजिकमा छ भनेर बनाउँदा नि भयो, अथवा चाहिँ अफिसको चाहिँ राइट साइडमा छ भनेर बनाउँदा पनि हुन्छ है। अब मैले चाहिँ अफिसको चाहिँ दुइटै बनाइन्छ त। अब हाम्रो यहाँ चाहिँ के हुनुभयो त? जिमुस्यो वा भेन्डिङ मेसिन पो त है। जिदोहान बाइकी वा, जिदोहान बाइकी वा कता गरेर त? जिमुस्योनो, जिमुस्योनो नजिक चिखाकु, चिखाकुनी आरिमास भनेर यसरी बनाउनु पर्छ है त। जिदोहान बाइकी वा दोकोनी आरिमासका भनेको भेन्डिङ मेसिन चाहिँ कहाँ छ भन्दाखेरि जिदोहान बाइकी वा जिमुसियोनो चिकाकुनी आरिमास भनेको चाहिँ भेन्डिङ मेसिन चाहिँ अफिसको नजिकमा छ होइन, अफिसको नजिकमा छ होइन। अब यो चिकाकुलाई हटाएर हामीले चाहिँ यसलाई चाहिँ हिदारी गर्दा मिगी है, मिगी गर्दा पनि हुन्छ है। यसरी जिदोहान बाइकी वा जिमुसियोनो मिगिनी आरिमास भनेको के हो त? जिदोहान बाइकी चाहिँ अफिसको राइट साइडमा छ भने यसरी हामीले एन्सर बनाउन सकिन्छ। त्यसै गरी लास्टमा जाउँ ओमियागे है। अब हाम्रो क्वेसन कस्तो हुने भयो भन्दाखेरि चाहिँ ओमियागे वा दोकोनी आरिमासका भनेर हामीले सुरुमा यसरी क्वेसन बनाउनु पर्छ है। ओमियागे वा दोकोनी आरिमासका भनेको चाहिँ के हो त? गिफ्ट होइन। ओमियागे भनेको गिफ्ट पसल है। गिफ्ट पसल चाहिँ कहाँ छ भनेर यसरी हामीले क्वेसन बनाउने। अनि हाम्रो एन्सर के हुन्छ त? हेर्नुहोस् त, ओमियागे कहाँ छ त? यो ठुलो घडी होइन, ठुलो घडीको चाहिँ लेफ्ट साइडमा छ है। यसरी हेर्दाखेरि चाहिँ यता पऱ्यो नि त, त्यही भएर चाहिँ लेफ्ट साइडमा छ। अब हाम्रो एन्सर के हुने भयो त? ओमियागे वा होइन ओओकी तोके, ओकी तोके नो, अनि लेफ्टलाई के भन्छ त? हिदारी, हिदारिनी आरिमास भन्ने यसरी हामीले बनाउनु पर्छ है। ओमियागे वा ओकी तोके नो हिदारिनी आरिमास भनेको चाहिँ गिफ्ट पसल चाहिँ ठुलो घडीको लेफ्ट साइडमा छ भनेर बनाउने। तपाईँले यति लेख्दा पनि हुन्छ है, यो ओमियागे लेख्नु पर्दैन, डाइरेक्ट लेख्दा पनि हुन्छ है। ओकी तोकेनो हिदारिनी आरिमास भनेको चाहिँ ठुलो घडीको लेफ्ट साइडमा छ भन्ने यसरी हामीले एन्सरहरू बनाउनु पर्छ है त। आजको भिडियो हजुरलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। अरिगातो गोजाइमासु।